सासियोगी स्टेसन है त, यो सासियोगी स्टेसन। ल है त गाइस, पहिला सुरुमा चाहिँ अब यसरी भयो होइन गाडी, त्यसपछि आफू यसरी गाडीको ब्याकमा आइयो होइन। ब्याकमा आए पछाडि चाहिँ अनि त्यसपछि आफूले निहुरेर यसरी गाडीको निहुरेर चाहिँ हेर्नु पऱ्यो होइन, खाकुनिन गर्नु पऱ्यो। अनि सरक्क यहाँ आएछिन, यहाँबाट चाहिँ आफूले यसरी यो गाडीको कर्नर हो।
त्यही त, जेरोबाट सिक्नु पऱ्यो नि, गाइमेन्ट खाइ गर्नु पऱ्यो नि। विगत 5 वर्ष 2017देखि हामीले सिकाउँदैछौँ, लगभग अहिलेसम्म 300 जनाभन्दा बढीलाई।
हेलो, गुड मर्निङ गाइस है। अहिले चाहिँ अब म ओमिया जाँदैछु। आज चाहिँ गाडीको रेन्सी छ होइन, प्र्याक्टिस गर्नु छ। मेरो 9 तारिक छ गाडीको लागि। यहाँ जापानको लाइसेन्स निकाल्नलाई ट्राई गर्दैछु है। अहिले चाहिँ म ताकासाकी आइसकेँ, ओमियाको ट्रेनमा चढिसकेँ, उतापट्टि जाने ट्रेनमा। अब चाहिँ यहाँबाट चाहिँ लगभग 1 घन्टा लाग्छ ओमिया पुग्न। 1 घन्टा पछाडि चाहिँ त्यहाँबाट चाहिँ फेरि नोरिखाई गरेर 5 मिनट जस्तो लाग्ला है। अनि दाइले लिन आउनुहुन्छ, बाँकी चाहिँ भिडियोमा हेर्नुहोस् होइन सबै। ल त गाइस, म चाहिँ यहाँ ओमिया आइपुगिसकेँ है। यही बिजी छ ओमियामा चाहिँ लास्ट जाम छ क्या मान्छेले यस्तो भिड छ यो है। पानी हुँदैछ यति लामो छ क्या ट्रेन त। यो चाहिँ ओमिया स्टेसन 28को पनि रहेछ। यो अन्डरग्राउन्ड है यो। लास्ट लामो छ नि। यस्तो लामो। ट्रेन खै त। यो त पुरै 3 तला तलको हो, अन्डरग्राउन्ड 3 तला तलको है। ट्रेन हो 3 तला। यहाँ तल त मेट्रो पनि टिप्दैन, अँध्यारो हेर्नु न कस्तो अँध्यारोमा। तपाईँहरूलाई अन्डरग्राउन्डबाट हामी चाहिँ अब निस्किसक्यो। उता पनि ट्रेन आइरहेछ है, कति लामो खालको यो ट्रेन। यहाँबाट चाहिँ निस्किनु पऱ्यो। यहाँ चाहिँ एक किप्पो हालेर मैले यहाँ पैसा तिर्छु। किप्पो हालिसके पछाडि चाहिँ यहाँ देखाउँछ
現金またはカードを入れてください。なお、ご利用された切符が他にあれば先に入れてください。
1370 रुपियाँ।
現金またはカードを入れてください。
15 रुपियाँ,
なお、ご利用された切符が他にあれば先に入れてください。
630 रुपियाँ चाहिँ रिटर्न आयो।
切符をお取りください。
यसरी टिकट आउँछ, टिकट लिएँ मैले। यहाँ चाहिँ यहाँ हालिदिने हो खोलेर, त्यसपछि खोल्छ, जानु पाइन्छ, thank you भन्छ है त। दाइ तल आएर कुरी सासियोगी स्टेसन है त, सासियोगी स्टेसन दामी छ। यहाँ चाहिँ ओमिया हो, ओमियाबाट जम्मा दुई स्टेसन उताको हो। नमस्कार है सबैजनालाई, यो चाहिँ प्रभु ड्राइभिङ स्कुल है जापानको। हाम्रो दाइले एकदम राम्रो सर्भिस दिनुहुन्छ। सबजना ड्राइभिङको लागि चाहिँ यहाँ ओमिया आउनुहोस् होइन, दाइले चाहिँ एकदम राम्रो सर्भिस दिनुहुन्छ होइन त दाइ? हो कि होइन?
दिन्छ नि अहिले।
दाइ त यहाँ हुनुहुन्छ। अब चाहिँ म सिट बेल्ट लगाउँछु। दाइ सन्चै हुनुहुन्छ नि?
हजुर एकदम, मेरो त सब ठिक छ बाबु, तिम्रो के छ?
के छ खबर? मेरो त एकदम ठिकठाक।
तिमीलाई त welcome back भन्नु पऱ्यो,
welcome
welcome back होइन?
हो, welcome ब्याकै हो,
जापान पनि welcome back, प्रभु ड्राइभिङ पनि welcome.
Welcome back होइन। ल है त गाइस, पहिला सुरुमा चाहिँ अब यसरी भयो होइन गाडी, त्यसपछि आफू यसरी गाडीको ब्याकमा आइयो होइन, ब्याकमा आए पछाडि चाहिँ अनि आफूले निहुरेर यसरी गाडीको निहुरेर चाहिँ हेर्नु पऱ्यो होइन, खाकुनिङ गर्नु पऱ्यो। अनि सरक्क यहाँ आएपछि यहाँबाट चाहिँ आफूले यसरी यो गाडीको कर्नर हो, कर्नरबाट राइट र लेफ्ट हेर्ने, त्यसपछि अगाडि जाने, सिधै अगाडि जाने, अगाडि गए पछाडि यहाँ बसेर अब यहाँ हेर्ने कुकुर बिरालो के छ कि भनेर खाकुनिङ गर्ने, त्यसपछि यता आउने हो, त्यसपछि आफ्नो ढोका खोल्ने, त्यसपछि ढोका खोलिसके पछाडि यो लगाउने बेला पनि सिस्टम छ यहाँ, यतिकोसम्म लिएर आउने, अनि त्यसपछि एकचोटि पछाडि हेर्ने, अनि ट्याक्क लगाउने। लगाइसके पछाडि चाहिँ के गर्नुपर्छ भने फर्स्ट सुरुमा चाहिँ हामीले गाडीमा बस्यौँ, त्यस पछाडि यहाँ अगाडिको ट्याक्क लाएर यो सिट हुन्छ नि, सिट एडजस्ट गर्ने, आफूले कता कति हुन्छ सिट एडजस्ट गर्ने ट्याक्क लाएर होइन। मलाई यत्तिको ठिक छ, यत्तिको ठिक छ भने चाहिँ यत्तिको। अनि त्यसपछि सिट एडजस्ट गरिसके पछाडि चाहिँ अनि त्यसपछि यो पछाडिको यो छ नि, यो चाहिँ ब्याक सिटलाई चाहिँ अलिकति आफूले एडजस्ट मिलाउने, अलिकति अगाडि लिएर आएर एडजस्ट मिलाउने, कम्फर्ट तरिकाले बस्ने, ह्यान्डललाई हेर्ने, अनि
चुकी हातारीबाट हिदारी बिरालो अगाडि देखाइदिनुपर्छ कि
अगाडि नै देखाइदियो भयो।
यतातिर यसो बस्नु होइन? यहाँबाट चुकी हातारीबाट है।
भाइ ड्राइभिङ सिकिँदैछ,
त्यही न
दाइले एकदम मजाले सिकाउनुहुन्छ। सबैजना आउनुहोस् होइन,
ड्राइभिङ नआउने त यहाँको जापानको तरिकाले सिक्नु पऱ्यो होइन?
सबै जापानमा यहाँ धेरैजनाले निकाल्नु भएको छ दाइकोबाट है, दाइले सिकाएर है त। त्यहाँ चाहिँ गाडी आउँदैछ होइन, त्यो गाडीलाई चाहिँ कुर्नु पऱ्यो मेन चाहिँ। हामी हिदारी जाँदैछौँ, लेफ्ट राइट लेफ्ट साइड
त्यो पुरै यता छिर्छ, एकचोटि लेफ्ट ब्याक हेर्ने, लेफ्ट ब्याक हेर्ने, यता माथि कुर्ने,
पुरै यता छिरे पछाडि अब अनि त्यस पछाडि अझै आउँदैछ यहाँ फेरि।
कुर्नै पऱ्यो।
अनि त्यसपछि अब चाहिँ यहाँबाट सलक्क काट्ने
निभानो हिदारी
15।
स्पट चेक छ।
यो चाहिँ एस है, यसमा चाहिँ कसरी कटाउनुपर्छ भनेर दाइले सिकाउँदै हुनुहुन्छ मलाई। एकदम स्लोली बिस्तारै गाडी चाहिँ यहाँ आइपुगे पछाडि चाहिँ ठ्याक्क साइड लाइट बाल्नु पऱ्यो है।
त्यो इन्डिकेटर दिने।
ए त्यसपछि बिस्तारै काट्ने, होइन त्यो हुन्छ, त्यो रातो बलिरहेको नि पिलिपिली, त्यो स्क्रिन चाहिँ बन्द हुन्छ।
के बन्द भएछ नि त? हुन्छ। ए ए ओके।
त्यसपछि यहाँ आएपछि ट्याक्क रोक्ने, अनि त्यसपछि सिधा गर्ने,
एकचोटि रोक्नु, एकचोटि इन्डिकेटर फेरि एकचोटि दिएर आन्जन खाक्नु हेऱ्यो।
फेरि इन्डिकेटर दिने, अन्जन खाकुनेन गऱ्यो, इन्डिकेटर दिएर अनि त्यसपछि खाकुनेन गऱ्यो। यहाँ नि आएपछि ठ्याक्क साइड लाइट बाल्नुपर्छ है। यहाँ छेउमा आए पछाडि अनि बिस्तारै खोल्ने,
यो चाहिँ मिगी है त,
अनि यहाँ रोक्ने,
एउटा मिगी है।
उता खाकुनेन गर्नु पऱ्यो, छैन भने चाहिँ अनि जानु मिल्छ। अनि हामी चाहिँ उताको कर्नरमा जानु पऱ्यो है। यो कर्नरमा गएर फोहोर काट्नु पऱ्यो।
यो सौगाइको छु।
त्यसपछि अब्स्टिकल है, यता जाने, अब्स्टिकल सिधा बनाउने, अनि पछाडि फर्कने गर्ने, छैन भने अनि बिस्तारै काट्ने,
15番の左。
है। कर्नरमा गएर चाहिँ हामीले जाँदैछौँ। यहाँ कर्नरमा आए पछाडि चाहिँ अब काट्नुपर्छ है। दाइले एकदम एकदम पर्फेक्टली सिकाउनुहुन्छ क्या।
絶対左。
मलाई त नेपालमा एकदम सजिलो भयो दाइले सिकाएको भएर।
いや、直進に40出してください。
अब यहाँ चाहिँ 40को स्पिड कुदाउनुपर्छ है।
एक्जाममा 50 को पर्छ।
एक्जाममा 50को पर्छ। यहाँ चाहिँ
बस।
भिडियोलाई माया गरिदिनु होला, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला है। दाइलाई पनि माया गरिदिनु होला है त। धेरैभन्दा धेरैजनाले कन्ट्याक्ट गरेर दाइको यहाँ गएकोमा आएर सबैजनाले सहयोग गरिदिनु होला है। ल दाइले पनि एउटा भनिदिनु नि त।
त्यही त, जेरोबाट सिक्नु पऱ्यो नि, गाइमेन किरिखाइ गर्नु पऱ्यो नि।
हजुर
विगत 5 वर्ष 2017देखि हामीले सिकाउँदैछौँ।
हजुर
लगभग अहिलेसम्म 300 जनाभन्दा बढी लाइसेन्स निकाल्नु भइसक्यो।
हजुर
टोकियो वरिपरिको जुन केनबाट आए पनि एकचोटि फोन गरेर सल्लाह गर्न सक्नुहुन्छ।
हजुर
त्यसपछि अनि हामीले जानेको बुझेको सबै चिज फोनबाटै सल्लाह गरेर सुरु गर्न सक्छौँ।
हजुर ल है त।
शिव अधिकारी भाइलाई यो मौका दिनुभएकोले thank you.
ल धेरै धेरै धन्यवाद है दाइलाई नि। अब चाहिँ हामी दाइसँग बिदा हुँदैछु म चाहिँ।
Bye bye, ल सी you next week है त।
अब नेक्स्ट विकमा है भेट हुन्छ दाइसँग है त। अब जम्मरीमा सेभ गर्नुपर्छ, अब सिको त गर्नुपर्छ, त्यही त हो नि। ल हस् त है दाइ है त, धन्यवाद। अर्को भाइ नै आउँदैछन् दाइ नि? अरू पनि आउँदै हुनुहुन्छ?
अब आउँछ।
ए।
तिमी आउने ट्रेन, तिमी जाने ट्रेनमा आउँछन् स्टुडेन्ट।
ए ल ल ल हस् ल है त। दाइले चाहिँ मलाई यतिमा छोडिदिइसक्नु भयो है त गाइस। गाह्रो छ, गाह्रो छ। ल है त गाइस, आज गाडी चाहिँ प्रपरली सिकियो। अलिकति आन्चेनमा चाहिँ अलिकति अलिक घाममा गर्नुपर्ने छ, अरू चाहिँ चलाउनु त खासै मलाई प्रब्लम छैन। म त घर आइपुगिसकेँ है। अब चाहिँ यहाँ म
अरे कहना क्या चाहते हो?
साइकल राखेको ठाउँमा आइपुगिसकेँ फाइनली है। अब चाहिँ किता ताकासाकी आइपुगेर म चाहिँ अब घर जाँदैछु। अहिले चाहिँ म साइकल राइड गर्दैछु है। आज चाहिँ मैले कति 4 घन्टा सिकेँ है गाडी चलाउन। गाडी चाहिँ चलाउन चाहिँ आउँछ मलाई, नेपालको नि लाइसेन्स छ। किर्खाइ गर्नलाई यहाँ अब रुल्सहरू थाहा पाउनु पऱ्यो।